भित्र बलिरहेको त्यही फसिला भने डर छ यार। छोड्दैन यार बिचरा, अर्को प्रपर्टी भित्र अर्को। ओ यो त लाख लाख लाख, ओ हात काट। ग्यास अरे, ग्यास अरे, ग्यास अरे। पोखराको हालत अहिले यस्तो छ, सब सरकारी। ओइ पड्क्यो पड्क्यो। यस्तो जलाइदिएको बिचरा अदालतको ढड्डाहरू। पब्जीको जस्तै बनाइदिएको त। उफ, दिन्छ गनागर। यता मान्छेहरूले उताबाट फालेछ, यताबाट लुटेछ।
पुरै यो भाटभटेनी पनि तोडफोड हानेर राखिराखेको चार पाँचजनाले के हच्ची यहाँ खुकुरी लिएर हान्न आइरहेको त्यहाँको मुजी खत्तम खत्तम चार पाँचजनाले गर्दा पुरै जेन्जीकै बिग्रेन।
जोसिने के हेलो नमस्ते सबैजनालाई। अनि आज डे 2 जेन्जीको प्रोटेस्ट। त्यसो समर्थन गर्न जानु पर्यो भनेर आज नि। त्यसो उता कता जलाइँदै रहेछ, के जलाइँदै रहेछ, उतै जानु पर्ला है त। सुशील नि यहीँबाट आउँदै क्या आज डे 2। हिजो बिचरा निर्दोष बच्चाहरूलाई मारेर रहेछ है, चौकोमा हान्दैन नि बिचराहरूलाई। यहाँ पनि आज भर्खर नि पोखरामा दुईजना मऱ्यो भन्छ क्या अरे नगरपालिकामा तोडफोड गर्दा। काम छैन ए नेताहरूलाई त लखटी लखटी उस गर्नुपर्छ क्या है। आज जेन्जीहरूको टार्गेटै यही भित्र त होला नि, तोडफोड हान्ने जलाइदिने त्यो सरकारी उसमा त्यो सबै यहाँ ग्यादरिङ हुन्छ होला अहिले चाहिँ।
त्यही त होला नि। ए कस्तो आगो बालिदिएको है,
जतासुकै है। कार बालेको के हो र त्यो?
त्यही नगरपालिकातिरै होला के, सबैतिर होला कि। डेन्जर देखेको
यसको आन्दोलनको याद आएको के, त्यो पहिला राजा खाएको नि राजपाटमा कहिले कति सालमा हो? 7 सालमा हो। त्यस्तै भाइ आएको है।
अलि हेरेर चल है।
मेरो स्कुटर फुट्यो नि केही नहुन्न है, एउटा स्कुटर योगदान गरिदिन्छु मैले, जलाइदिनु पर्छ क्या आगो बालेको।
हिँड्दैन हल्का अगाडि,
पुलिस होइन आउँदैन, पुलिस किल the people. साधन राख्नु साइडमा राख्नु न,
हिँड्दै हिँड्ने साधन लिएर हल्का अगाडि के हुन्न कि लास्टमा छ। के साधनको माया लाग्यो क्या? अघि त एउटा साधन मेरो साधन आन्दोलनको लागि भनेपछि त।
होइन त्यही गएर अलि फेरि नगरपालिका जलाइदिएर।
आज त पोखरेले अनि जङ्गी है जङ्गी, यत्रो मान्छे मारेपछि अनि
यहाँ नि मऱ्यो भन्छ त फेरि।
खै
सबजना
ए हेर त सब तोडफोड
त्यो भित्र हाने हेर्न।
धेरै अगाडि नहिँड्नु है, त्यो धेरै अगाडि नहिँड्नु। आमामामा। ओहो ओइ भा ओइ डेन्जर हानेको छ। अलि उता जाउँ है, यहाँ नबस।
युवाहरूले भडास निकालेछ है। अब पहिला जस्तो हुने भयो तोडफोड हानिन्थ्यो होला, अब त्यस्तो उस लाउनु न त। टाढाबाट चाहिँ नहानौँ न यार, फेरि मान्छेलाई लाग्छ यार बिचरा। रोस्ट होइन त्यो, रोस्टेड ढुङ्गा हान्दै त।
अनि के गर्ने लास्टिक गर्न अर्को ठाउँ जाने।
अरू ठाउँतिर हेरौँ न।
ए उता घरभित्र नै आगो बाल्दियो, त्यो भित्र नै आगो बाल्दैछ। सुमन आगो बाल्दैछ त त्यहाँ नि। अँ भित्रै आगो बाल्दैछ त, भित्रै आगो बाल्दैछ।
त्यो घरले गरे यता झ्याउ हुन्छ कि होइन?
अँ अरू घरलाई एफेक्ट चाहिँ नपरोस् क्या होइन।
ए यो दम्किसकेछ उता।
जाउँ जाउँ जाउँ। अलि फेरि आफूलाई गाह्रो होला क्या है निस्किन क्या, होइन क्या आफूलाई निस्किँदा गाह्रो होला भनेर क्या। जाउँ जाउँ। त्यो माथि होइन त्यो बसिरहेको छ, आफूलाई गाह्रो हुन्छ क्या झर्न। सबले झर्झर भन्दा है।
यो केही फस्दैन यार फेरि यार।
त्यही हो त नि।
त्यही हामी त्यही गर्नु।
यस्तो बौला रहेछ यार, माथि आगो बलिसक्यो, माथि अझ फालिरहेको क्या। झऱ्यो ल, झऱ्यो त ठिकै भयो। जाउँ। हेर्दा हेर्दा आगो बाल्दियो है।
त्यो केटा झर्छ कि, त्यो केटा झर्दैछ कि।
अँ अलि त्यसलाई गाह्रो हुन्छ क्या अरे, फेरि आफै सिक आयो आयो। झर झर अलिक पछि आफूलाई गाह्रो हुन्छ क्या अरे।
केपीको फोटो
केपी फोटो
हाँडेको जेन्जी हौ। यहीँसम्म राख हाने यार।
आउँदैन है। Nepal need freedom not हाने ट्रेड मललाई त नहान न, प्राइभेट भनेर हो त, सरकारीलाई हान न।
सब ध्वस्त हुने भयो। ए
फेरि ट्रेड मललाई हेर्न,
सब गयो। ए साइडको लागि नि फोड्दै थियो यार।
ट्रेड मललाई हेर्न होइन कि त्यो उस हाल्नु त प्राइभेट प्रपर्टी त नगर्ने हुन्छ नि है।
ए यताको लागि नि फुटाउँदै
होइन नि त्यहाँ अरूहरूको त कपडा दोकानहरू हुन्छ नि त बिचरा है।
त्यही अब जनता आक्रोशित भएपछि पुलिस नि छैन क्या आज त।
एउटा एउटा हालिदिन्छ, जोसाइदिन्छ।
यो होइन, यो केपी ओलीले राजीनामा नलिएसम्म यस्तै हो क्या अब यो। आमामामा त्यो हुलोमा किताब नै जोसिने क्या।
फेरि ट्रेड मललाई अब नहान्न पर्ने बिचरा ट्रेड मलमा त हेर। नहानम नहानम सरकारी छोडिदिउँ आयो बिचरा, अर्को प्रपर्टी भित्र अर्को बिचरा। सिसी क्यामेरा होइन
पुरै बुढा।
ट्रेड मलमा पोखराको ट्रेड मलमा फेरि यो।
यो।
आसमान सब सिडियो जाने रे त हिजोको ठाउँमा। एम्बुलेन्स त जान दिउँ है, हामीले भनेर के सुन्ने होइन। हाम्रो नि ग्रुपको युनिटी हुनुपर्ने हो कि है।
ठिकै छ यति।
जान्दैन बुझ्छ नि त ए जेनजीहरूले त होइन, थोरै न पार्टीको झोलेहरू हो र होइन, यो एम्बुलेन्सले फुटाल्ने। ल अब हाम्रो नि उता सिडिओतिर लाग्नु पर्ला, यसो हेर्ने मात्रै हाम्रो त्यस्तो तोडफोड छ गर्दिनँ। त्यसलाई मतलब छैन, उता जति पनि छ भनिदिनु पर्ने हो।
अब अर्को टार्गेट तिरी होला क्या।
त्यो उसमा जानु लाग्यो क्या, शीतल सिडिओ कार्यालय क्या। यहाँ पनि छुट्टै रहेछ है फेरि है, जतासुकैको ठाउँ ठाउँमा है सब सरकारी छ अरे।
पर्यटन कार्यालय। आमामामा, आज त कोहीले रोक्न नसक्ने हो।
पुलिसहरू होमलेसहरू बसेको है। होइन।
आमा, घरधन्दासम्म त निस्किने बाटै पाउनु जस्तो छ यार। जाम जाम त्यहीँबाट छिर्नु मिल्छ होला। होइन कि पड्काएको। ए माथि छ है। आगो लागिसक्यो त्यहाँभित्र नि।
आगो लाग्यो, आगो लाग्यो, यो भित्र निक्ल्यो, बाहिर निक्ल्यो। जहाँसुकै तोडफोड तोडफोड है सरकारी उस।
यस्तो नरोकिदियो भने चाहिँ एम्बुलेन्स आउने बाटोमा होइन।
कोही होइन त्यहाँ फेरि आगो भित्र लाएर भित्र बसेको फेरि जल्यो भने आउँछ नि त।
फुच्चेहरूको टोली यता।
ए एमालेको उस हो नि त्यो त, त्यस्तै लाग्यो।
ओ यो त फायर एक्सटिङ्ग्विसर नि बोकेर आयो क्या पेट्रोल पम्पबाट।
पेट्रोल छ नि माग्ने हो?
माग्ने होइन, त्यो कार्यालयहरूमै हुन्छ त, त्यही उठाएको होला नि। ओ यहाँ त डेन्जर होला।
तलकै हान्थ्यो है। आज त सबले हतार हतार बोकेर आयो है, चिटपट चिटपटहरू। ए बच्चाहरू पनि यार। सुमन, हिउँ पर्न लाग्यो हो क्या बादल त। तेरोमा त नाक आँ पोलेको ल त्यो धुवाले गरेर क्या। तोडफोड हानिदिएको रहेछ त सबै उताको एरिया त, त्यो सरकारी उसको त। यति भनेपछि पुग्यो अब, सरकारहरू तर्स्यो अब, बुढापाकाहरू तर्स्यो। त्यही हो, त्यही हो। हिजो निर्दोष है, यो चाहिँ बादल होइन है, सब उसो धुवाँ हो फेरि जतासुकै। सरकारी घाँस दाजु नै सरकारी सब जलाइदियो नि त, सब ध्वस्तै बनाइदियो क्या।
गरिदिनु पऱ्यो नि त फेरि, हाम्रै सम्पत्ति हो त्यो भनेको फेरि।
हाम्रै
फेरि सरकारले उसै गर्छ नि त फेरि अनि।
त्यही त हो, जस्तै बनाइदियो। अहिले चाहिँ हामी तेल हान्न जानु लाग्यो, तेल सबै बन्द छ।
कस्तो आँखा पोलेको यो पानीमा आएको छिटाले।
त्यो आँखा पोलेर त अनि घर फर्केको, तेल नि सकेर फर्केको कि।
मतबाट पुग्यो, मतबाट।
त्यहाँ फेरि बन्द हुन्छ कि हुँदैन फेरि बोलाउने।
होइन, भित्रबाट बोलाउने हो। यहाँ
ल अहिले चाहिँ हामी तिनजना त्रिपल यसो डुल्न जानु लाग्यो, यसो हेर्न।
आँखा पोल्नु सुरु भइसक्यो अरे यहाँ है।
म त्यहाँ चस्मा लगायो भने यो चस्मा लगाएको
बास लाउन सुरु भयो क्या।
नयाँ चलाइदियो नि त अझै।
जमजम यसो अब न्यु रेभोल्युसन सुरु हुँदैछ अरे के।
अब नयाँ नेपाल बन्छ कि कतै?
नयाँ नेपाल आ त्यस्तै हो। त्यस होइन क्या, राजा चाहिँदैन क्या हामीलाई, बालेन शाह जस्तो होइन, भिजन भएको मान्छे चाहिएको क्या होइन।
राम्रो हो।
त्यो दुर्गा वर्ष नि पार्टी खोल्छ, त्यो बुढो काम छैन, काम चोर हो त्यो,
दुर्गा प्रसाई पनि अगाडि भयो
गफाडी हो त्यो बुढो नि।
कि
कता पुग्यो फेरि हामी? राष्ट्र ब्याङ्क टुरिस्ट बस नि चढाइदियो क्या। के चलाउँदै बाइक चलाइदो रहेछ क्या?
गाडी चलाइदिएछ, गाडी बाइक सब चलाइदियो।
गाडी चलाइदो रहेछ है। सरकारी बाइकहरू रहेछ नि त, यो नि चलाइदो रहेछ त। उच्च हाइकोर्ट यो नि चलाइदो रहेछ त।
चलाइदिनै पर्छ कि यिनीहरूले।
उच्च हाइकोर्ट यो नि चलाइदियो ल। गाडी साडी नै सब चलाइदो रहेछ। सरकारी गाडी यो नि चलाइदियो। उता नि हेरौँ जुन फेरि ठोकिला फेरि।
योहरू दुसरो चलाएको थिएन।
अँ चलाएको थिएन भर्खर त, अघि चलाइहाल्यो भर्खर।
अघि चलाइदियो रहेछ।
मैले भन्दै थिएँ नि यिनीहरू के हो चलायो होला, यही चलायो जस्तो लागिरहेको थियो नि।
अब नयाँ आउँछ नि त, नयाँ बिल्डिङ बन्छ, नयाँ जेनजीको पुस्ता होइन।
नयाँ बजेटमा
कस्तो कस्तो गरे बाँकीलाई असर गर्ने पऱ्यो भने एकदम राम्रो भयो क्या है,
सरकारी भवनलाई के उसलाई गर्नुहुन्न क्या, प्राइभेट प्रपर्टीहरूलाई चाहिँ गर्नु भएन क्या।
बल्ल राम्रो भएको होइन।
अघि त ट्रेडमा झन् त फुटाल्दै गयो बिचरा, माया लाग्यो मलाई कि। किनकि त्यहाँ त अरूहरूको दोकान सटरहरू छ नि त मान्छेको, फेरि मान्छे त भित्र गएर कपडा सपडा लान्छ जस्तो लाग्ने कि होइन। यो ढुक्क हङ होइन यताखेरि हेर्न आमा फोटो सोटो खिच्दैछ मान्छेहरू।
उयो चलाइदियो अरे,
बल पनि चलाइदियो क्या।
ओइ बम पड्क्यो क्या
खला खला
यहाँ? के हो र डेम साइडमा त
गड हो नि यहाँ होइन।
मुर्दाबाद। आमा सास नै गाह्रो हुने यो। यहाँको सब चलाइदिएको त यहाँको नि सरकारी भवनहरू हो डेम साइडको त हेर्न सरकारी उयसहरू यो पुरै सरकारी त हो नि होइन।
चलाइदिएन नि यहाँ भर्खर।
ए गाडी फोटो खिच्नुपर्छ क्या यहाँ बसेर एकछिन एकलट पड्किने हुन्छ फेरि।
यो साइडतिर पुग्दैन होला है मान्छे।
त्यही हो बाजे, डेम साइडको यो चाहिँ बचे है
यसलाई भन्नु पऱ्यो क्या अब।
भन्ने र पर्दैन, छोडिदिउँ एउटा छोडिदिउँ बिचरा।
यहाँ बाँकी रहेछ कि
के तिनजनाले तोडफोड हानिदियो।
तिनजना पऱ्यो नि, अरू पटरी ल्याउनु पर्छ। यो चाहिँ किन छोडेको त नि, सबै छोडेर भन्नु पऱ्यो कि।
यो चाहिँ बाँचे
अहिले एकछिनमा आइपुग्छ।
ए सिँचाइ गर्ने चाहिँ के अरे
सब खाने होइन, सिँचाइ हो क्या, सिँचाइ तथा खानेपानी उसो हो क्या, मन्त्रालय हो क्या।
ए के बोकेर आयो त, सेन ल्यायो त। उसको कस्तो भयो त? भित्र जाने हेर्न जाने हेरौँ न सरकारी होस्। आमामै अहिलेको नयाँ पुस्ता जेनजीमा पर्छ कि पर्दैन 2000। ओइ नरु भाइ के भाइरल हुनु मन छ क्या? कस्तै गर्दैछ त है।
आमामा। ओ यो त लाख लाख लाख, ओ हात काट। ओ हामीलाई हान्ला यिनीहरूले त यार, जस्तै बनाइदिएको यार। खै भाइ एकचोटि जस्तै बनाइदियो रहेछ है। आमामा बच्चाहरूले हेर्न, हामी पनि बच्चा भए त यस्तै गर्थ्यो होला है। हजुर अँ काली बच्चा भए त हामी पनि यस्तै गर्थ्यो होला है। अब बुढो पऱ्यो, अब त्यस्तो सोच आउँदैन।
ए बुढी फोटो त यहाँको खतरा हुन्छ होला भाइ।
अँ त नि।
गेट खोलेर के?
आज पड्क्यो।
हे?
यो त बिचरा यस्तो बनाइदियो। ग्यास पड्किला अरे, ग्यास अरे, ग्यास अरे, ग्यास अरे, अलि पड्किला। ग्यास पड्किँदा फेरि उसमा औडै हुन्छ।
माथि आउनु ए त्यो युज फुटाल्न पर्ने।
सलाम सब।
जय नेपाल।
ल भाइ, ट्राफिक रहेछ त भाइ। ट्राफिक रहेछ त, झन् तिर्पा लाएको थियो, चिट नकाट्दै।
काटिदिनु चिठी ल्याएको छु मैले आज।
ल भाइ, औडै गर्दै है। जम्मा काले त्यो ग्यास पड्किने आउँछ। के ल्यायो त्यसले? हेर्न, अदालतको कागजहरू। बिचरा हेर्न, त्यस्तो नगरिदिनु हुन्थ्यो नि है। यस्तो यस्तो जलाइदिएको बिचरा अदालतको ढड्डाहरू।
उच्च अदालतको यो जुन ढड्डाहरू,
ढड्डाहरू जलाइदिएको।
सब्सक्राइब गरिदिनु अङ्कलको च्यानललाई।
औडै गर्दै है।
यो फाइलहरू चाहिँ नचलाइदिनु।
फाइल चाहिँ नचलाइदिनु पर्ने हो क्या बिचरा। कतिको केसहरू के के हुन्छ होइन, के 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 हुन्छ। अनि यो जलाइदिएपछि त अनि कहाँ उस हुन त रेकर्ड हुन्छ होला नि त, ल्यापटप स्यापटपहरूमा डाटाहरू हुन्छ होला।
यो अनि फाइल भने फाइलै
फाइलै हुन्छ त नि है। जाने कहाँ भित्र नि होइन, ध्वस्तै बनाइदियो। फुच्चीहरूले फुटाइ हाल्दैन त, फुटाइदियो। जाऊँ न त, कहाँ जाने?
कहाँ जान्छ त अब?
खै कहाँ जाने? राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्क हुँदै जाऊँ न। यो जलाइदिएको राष्ट्र ब्याङ्क चाहिँ केही नगरेर रहेछ है। राष्ट्र ब्याङ्क चाहिँ आमा होइन, सबै घर आग लाग्यो, आग लाग्यो, आमा जस्तै बनाइदिएछ यार। हेर्न यो गाडी होला होइन, घरहरू यस्तो यस्तो बनाइदिएको यार। कसले सोचेको थिएन मैले त यस्तो गर्छु होला भनेर त यार, सोचेको थिएन त नि।
भर्खर युवालाई हेडसट हानेको हाने हाने गर्नु पऱ्यो।
बिचरा त्यो पनि टाउकोमा ताकी ताकी है। अहिले कहाँ जुने? अहिले कता हो?
यो मेरो अफिस चलाइदिएछ कि हेर्न जानु लाग्यो।
जुनेको अफिस नै चलाइदियो रे यार।
स्टाफहरू सब कहाँ भागा भाग हो, सब चलाइदिएको छ मेरो अफिस।
त्यो मान्छेहरूले पनि
मेरो अफिस चलाइदियो नि त। हेर त यस्तो बनाइदिएछ अरे यहाँ पनि। आमामा ओइ पड्किला नि है। ओइ दोस्तै डोजर नै चलाइदियो यार। डोजरहरू है। बाइक भर्खर चलेको जलाइदिएको कि कस्तो? ए पड्किला बिस्तारै हिँड्नुपर्छ रिक्स लिने।
ध्वस्तै गर्दैछ त। जुनेको अफिस त के ध्वस्तै
नेताहरूको उसबाट जे होस् स्वतन्त्र भएको उपलक्ष्यमा भरे त जान्छ क्या हो।
म त जानु मात्रै ह्याङमा। हिजोको म त हिजोको थियो, हिजो नि भात खाएन नि त।
होइन, आज त स्वतन्त्र भयो जस्तो भन्थ्यो भ्रष्टाचारी नेताहरूबाट। आज चाहिँ के होला कि जस्तो छ, घर गरी रमाइलो चेस गर्नुपर्छ।
यो गर्ने भर्खरकै युवाहरूले हो नि है।
युवाले नै हो। के चल्छ?
पड्किला फेरि गाडी हो क्या।
जेसिबी चलाइदिएछ कि आज चाहिँ है।
त्यो त मेरो जेसिबी होइन र।
ट्रक त सब अन गरेर राखिदियो क्या, ड्राइभरहरू नि आएर रहेछ क्या। फेरि पड्किला पनि, पड्क्यो भने त फेरि यार। ओइ नजिक त जान्न, गाडी हेर्न सक्छौँ हामीले।
यो गाडी त पड्किसकेको होला नि।
पड्केको होला नि, पब्जीको जस्तो बनाइदिएछ त, पब्जीको जस्तै बनाइदिएछ त। उफ दिन्छ गनागर। आमामा। ओ यहाँ त घरै जल्दै रहेछ नि त, अझै म जल्दैछ। बरु प्राइभेट प्रपर्टीहरूलाई चाहिँ क्षति नहोस्। लिएर गयो होला नि सामानहरू त।
मेरो ग्यारेजमा त्यति सामान चाहिँ हेर्नु पर्यो।
जेसिबी ग्यारेजतिर सामान
मेरो ग्यारेजमा त्यति सामान बाँकी राखेको
काले?
गाडीकै फ्यामिली
यो नि फुटाल्थ्यो बिचरा। उफ
डेन्जर दबाउँछ यताको।
हाउडै बनाइदिएछ त। जाने अब नयाँ ठाउँ हेर्न जाने। लुट्नेहरू त दह्रो लुट्यो होला आज त। त्यो उस फिल्मको अस्ति के त्यो फिल्म थियो नि, त्यो जुङ्गे फिल्म, त्यो जुङ्गी रह्यो कि अनिल कपुर।
लुट्यो होला। कुन लुट्यो होला डेन्जर है। गाग्री र जुत्ता दामी छोडियो दाइ भन्दै थियो है तिनीहरू। एउटाले गाग्री, एउटाले जुत्ता, हेलमेट सबै त्यस्तो सकिहाल्यो
जाउँ न नयाँ ठाउँमा हेर्नु।
हो क्या। जुने कहाँ हरायो, हग्न गयो क्या यस्तोलाई फेरि पड्केर।
जुने आउने खोज्नु जानु पर्ला।
यो भाइ बाइक भर्खर बोलेको हुन्छ।
ओइ बाइक यो भर्खर बल्दैछ बाइक।
त्यो बाइक लैजाउँ म। ओइ ओइ भन्छ नजिकमा होइन, रुन मात्र मन लाग्यो।
ओ बिचरा जुनेको हेर्न, यो अफिस जुनेको जलाइदियो नि।
मेरो कम्पनी हो नि यो।
कति कति घाटो लाग्यो जुनेलाई?
करोडौँ घाटा भयो नि अब।
अर्ब होला नि, के करोड अरे।
अब स्याङ्जामा गएर डुबेर मर्छु म अब, कि गुल्मीमा गएर अब।
जाउँ कता जाने सरकारी उता माथितिर हेर्दा नि जाउँ न, कहाँको कस्तो कसो के के भइरहेछ हेरौँ न। अरू बेला त छिर्नलाई त ए उताको कोठा जाऊ उताको कोठा जाऊ भन्छ नि त, आज त फ्रीमा छिर्दिने नि होइन।
बैदामखोरभित्र हुन्थ्यो भन्न, बैदामखोरभित्र हुन्थ्यो। यही मौका हेर्नु पर्ने।
नत्र त सरकारीमा जाँदा त होइन ए यो होइन उता कोठा जाऊ उता कोठा जाऊ ढ्याक ढ्याक गर्नु अब त होइन सब लाइन कुर्दा कुर्दा।
लाइन कुरेर आमा लाइन कुरेर नि अझ गाली खाएर बस्नु।
अबदेखि त्यस्तो हुन्न कि कसो
ए आमामा के हो दिँदा दिँदैन यहाँ पनि। हामी उता बैदम साइड गएर ए त ए आउँदैन यो भित्र त हेरेर आएको हामी।
यहाँ
अझै यो भित्र हेर्नु गएको।
यहाँ त छ र सरकारी के छैन होला नि, छ र मालपोत गयो
होइन, नागरिकता बनाउनु ठाउँ यहाँ
यहाँ त केही नगर्ने नि त बिचरा। आमामा यस्तो है
यो राजस्व कार्यालय हो।
बिचरा हाम्रो सुरक्षामा खटेको सेनाहरूलाई केही नगरोस् बिचरा होइन, बाध्यताले गरेको हुने काम होइन, जस नेपालमा पनि के गर्छु भनेर गरेको हो
यहाँ हेर,
होइन। यहाँ पनि ए हिजो यही हो क्या, हिजो यहीँबाट स्टार्ट भएको क्या हिजो होइन, यहीँबाट यहीँबाट सिसा फुटाल्थ्यो नि त, अनि यहीँबाट त नि हानान भएको भागा भएको क्या, आज त फुटाल्दैन छाडेको। ल
हार खाएर बस्छ।
पुलिसहरू नि होपलेस भयो क्या अब।
भन्नु नि त के गरौँ त नि बिचरा। यो चाहिँ के हो? के हो पढ्ने होइन नेपाली के? दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा। जाने हेरेर आउँ न। के गरेछ? पानी सानी थाम्न गयो त। ए जस्तै बनाइदियो यो पनि।
के छ माछा मारेछ क्या?
माछा मारे क्या? जुनालाई बोलाउनु पर्छ क्या? यता फेरि माछा मार्दैछ फेरि। कति पऱ्यो माछा?
रेस्क्यु रेस्क्यु
यसकी हो?
बच्चालाई मार्यो, माछालाई पनि मार्छ। मैले भर्खर मात्र हालेको के।
के गरा गरेँ यहाँ? यता झन् जलाइदियो त गाडी भेट्ला जस्तो छ। जाने हाले एक राउन्ड हान्ने जाने र गाडी पड्किला जस्तो भयो त।
नजाँदै ठिक होला है।
म त नि पड्क्यो भने त फेरि कहाँ कहाँ भाग्ने यार? गाडी पड्किला क्या। मान्छेले सामान दह्रो लुट्यो होला क्या। ए जक्काम लाउँछ क्या
हामीलाई टुरमा नभएर
टुरमा क्या। त्यो त्यहाँ त नजानु हुन्न यार, त्यहाँ त पोखराको हालत अहिले यस्तो छ, सब सरकारी। उइ पड्क्यो पड्क्यो, टायर पड्क्यो, उसै पड्किला, गाडी पड्किला अहिले। नयाँ पुस्ताहरूले देखाइदियो नि। हुन त म आफै नै फर्स्ट जेनजी ब्याचकै हो, 1997कै हो। दोस्तै उता जाउँ भनेको गाडी पड्किला जस्तो लाग्यो।
होइन, पुलिसले अब के गर्दैन यहाँ, पुलिसले सबै थन्किसक्यो।
बिचरा गरोस् त के गरोस् बिचराहरूले। फेरि के फुटाउनु लाखा? यो त अघिको नगरपालिका होइन? गर्दैन, अघि नै गरिसक्यो त। के भाटभटेनी फुटाउनु लाग्यो?
त्यस्तो लाग्यो होला।
किन भाटभटेनी त के दोष र भाटभटेनीको त है? सरकारी गरे त ठिकै थियो त। ऊ भाटभटेनी उस गरेर रहेछ नि त, त्यही भएर
आउने
भाटभटेनी नै जलाइदियो बिचरा। सामानहरू कति लुट्यो होला मान्छेले। क्या ट्रेड मल त बिचरा अरूहरूको प्रपर्टी हुन्छ नि त है, अरूहरूको दोकान छ बिचरा यार। भाटभटेनी है, भाटभटेनी, पोखराको भाटभटेनी। काले खानेकुराहरू फालेछ अनि हुर्प्याङ गरेर सबै टिप्दै लिएर गयो।
हुर्प्याङ
यो रियल जेन्जी होइन है,
यो लुटपाट
लुटपाट हो यो चाहिँ। हेर्न त्यहाँ एकछिन गएर हेरिदिउँ न। आमामा लुटपाट। यता मान्छेहरूले उताबाट फालेछ, यताबाट लुटेछ।
मिठाईको डब्बा आयो, टिप्न हतारू एउटा टिपिहाल्यो। यो चाहिँ भएन, चित्त बुझेन यसमा चाहिँ मलाई।
तिमीले कहाँ कहाँ बज्यो नि?
फेरि अलि हिँड्दै जानु पर्ला यार।
के
ओ टायर पड्क्यो के पड्क्यो? ट्याङ्की पड्क्यो भने जाला फेरि यार। ओइ ओ ओइ भागा भाग भयो, गाडी पड्क्यो यार। उकाले
बिर्सिहाल्यो नि यार।
छ छ छ
हेलमेट हुन्छ।
धन्यवाद। हेर्न आएको यत्तिकै?
यो पुरै यो भाटभटेनी पनि तोडफोड हानेर आइसक्यो चार पाँचजनाले कि हच्ची। त्यो प्राइभेटमा त नगरौँ भनेको ए खुकुरी तेर्सिन्छ मोजीहरूले।
अझ अझ प्राइभेट त नगर्नु, सरकारी गरे ठिकै छ।
त्यही भने ए खुकुरी लिएर हान्न आइरहेको त्यहाँ त मुजी खत्तम खत्तम चार पाँचजनाले गर्दा पुरै हामी जेनजीकै बिग्रेन।
जोसिने के? मैले पनि त्यही भनेको थिएँ नि, भाटभटेनी यस्तो प्राइभेटहरू हुन्छ। अघि त्यहाँ ट्रेडमिल फुटबल गर्दै अघि
अँ, त्यहाँ त छोड्यो, फेरि अहिले यहाँ आएर रहेछ कि। ए त्यही यति यति बियरहरू रमहरू सब लिएर आए।
लिएर गयो होला। त्यो यिनीहरूको त्यो के बिचमा घुसिन्छ, त्यो तोडफोड गरेर त्यो सामान हिँड्न जानु पाउँछ लोभले हो के?
अँ के त्यति लोभले हो। हिजो आन्दोलन गर्ने बेला यत्रो मान्छे थिँदै थिएन।
थिएन।
अहिले मुजी कहाँ कहाँको खातेपातेहरू मुजी मेकअप गरेर आएको के।
त्यो पार्टीको झोलेहरू होला क्या।
अँ के खातेहरू हो के तिनीहरू। कोही मुजी बाइक पड्काउन पाउँछु भनेर आहा,